दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक नेपालीको। एसईको रिजल्ट भर्खरै प्रकाशित भएको छ। पछिल्लो समय एसईको रिजल्ट प्रकाशन भएसँगै विद्यार्थीहरूमा केही अन्यलता छाएको छ। सरकारले शिक्षामा लगानी गरे पनि एसईको रिजल्ट हेर्दा सुधार हुने स्थिति देखा परेको छैन, जसका कारण विद्यार्थीको भाग्य र भविष्यसँग जोडिएको एसई परीक्षा र यसको रिजल्टलाई हेर्दा धेरै सुधार गर्नुपर्ने पक्ष देखिन्छ। यसको कमजोरीलाई अब विगतमा सच्याएन भने पनि धेरै अप्ठ्याराहरू विद्यार्थीहरूले खेप्नुपर्ने देखिन्छ। आजको विषयमा यसै प्रसङ्गमा रहेर कुराकानी गर्नका लागि नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख गोरख बहादुर थापालाई आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। म सर्वप्रथम त आदरणीय सरलाई स्वागत गर्न चाहन्छु।
हस्, thank you sir, धन्यवाद।
मैले अघि भर्खर पनि भने, अब एसईको रिजल्ट पनि प्रकाशित भइसकेको छ। अब रिजल्ट हेर्ने बेला अब तपाईँको झन्डै झन्डै 48%, समग्र 48% सरदरमा चाहिँ रिजल्ट चाहिँ राम्रो भयो र बाँकी रिजल्ट सबै चाहिँ बिग्रिएको देखिन्छ। यो रिजल्ट प्रकाशित पछि तपाईँ यो रिजल्टबाट कति सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट हुने त कुरै छैन होइन, सन्तुष्ट हुन सकिएको छैन। तर अहिलेको अवस्था हेर्ने हो भने होइन, जुन हामीले शिक्षामा लगानी गरेका छौँ, त्यसपछि अभिभावकहरूको जुन शिक्षामा चासो छ र विद्यार्थीको मनस्थिति अहिले पढाइप्रतिको मनस्थिति जुन मोबाइलको कारणले भएको, जुन मोबाइलमा बढी बिजी हुने र पढाइलाई त्यति ध्यान नदिने, यी विविध कारणले गर्दा पनि हामीले अपेक्षित सुधार पाउन सकेका छैनौँ।
जस्तो अब तपाईँले पनि भन्नुभयो राज्यले यसमा लगानी पनि गरेको छ हैन, हरेक सेवा सुविधा दिने कुरामा चाहिँ राज्य पछाडि हटेको छैन र यो सामुदायिक विद्यालयलाई दिने कुरामा पनि राज्यले चाहिँ त्यत्तिकै संवेदनशील बनेको छ। तर यो मोबाइलको प्रयोगको कारणले मात्रै हो कि अथवा अन्य कुरामा चाहिँ यो पढाइ कमजोर हुनुको अरू कारण पनि छन्, के लाग्छ हजुरलाई?
धेरै कारण छन् यसमा त होइन। त्यो बच्चाको मोबाइल एउटा उदाहरण, अभिभावकको जुन संलग्नताको जुन घरमा पढ्नुपर्ने, घरमा पढ्ने वातावरण पनि धेरैजसो बालबालिकाहरूको छैन।
हो,
र जुन लगानीको कुरा गर्ने भने पनि जति लगानी गर्नु पर्थ्यो त्यति लगानी गर्न सकेका छैनौँ हामीले। र
मैले यहाँनिर जोडेँ, जस्तो अब अभिभावकले लगानी के गर्नुपर्छ हैन, अब एउटा बच्चालाई चाहिँ स्कुलसम्म पुर्याइसकेपछि त अभिभावकको पनि जिम्मेवारी त उत्तिकै रहन्छ नि, तर शिक्षकको भूमिका के रहन्छ त्यसमा र समग्र राज्यको तर्फबाट अथवा स्थानीय निकायको तर्फबाट पनि आफ्ना आफ्ना भूमिकाहरू के गर्यो भने चाहिँ समग्र चाहिँ यो शैक्षिक प्रणाली चाहिँ सुधार हुन्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। अब राज्यले आवश्यकता अनुसार लगानी गर्नु पर्यो। जस्तै आवश्यकता स्कुल बन्नको लागि त भौतिक सुविधाहरू चाहियो, टिचर चाहियो, अनि विद्यार्थीको नियमिततालाई हेर्नु पर्यो, विद्यार्थीको आवश्यकता अनुसारका सामग्रीहरू हुनु पर्यो, समयमा पाठ्यपुस्तकका कुराहरू हुनु पर्यो। यी कुराहरूको लागि राज्यले लगानी गर्नु पर्यो। अभिभावकले पनि त्यही किसिमको आफ्नो विद्यार्थीप्रति चासो राख्नु पर्यो। उनले घरबाट पठाउने बित्तिकै बच्चाले सिक्छन् पढ्छन् भन्ने कुरा भएन। उनीहरूलाई पनि स्कुलमा गएर के सिके र घरमा आएर उनीहरूले पढ्ने वातावरण दिनु पर्यो। त्यस्तै अब स्कुलमा गइसकेपछि टिचरले पनि जुन कक्षा कोठामा गर्नुपर्ने क्रियाकलापहरू हुन् उनीहरूलाई बढीभन्दा बढी अभ्यास गराएर, मान्छेले अभ्यासबाट सिक्ने हो, जति मेहनत गर्छ जति पढ्छ त्यति सिक्ने हो। त्यो पढ्ने कुरालाई अलि विद्यार्थीहरूलाई कसरी संलग्न गराउन सकिन्छ, कसरी उनीहरूलाई बढीभन्दा बढी सिकाइमा लगाउन सकिन्छ भन्ने कुरा शिक्षकले पनि ध्यान दिनु पर्यो स्कुलमा। स्कुल भनेको एक किसिमको सिकाइको थलो हो र उनले सिक्ने वातावरण पर्याप्त मात्रामा दिनु पर्यो र उनीहरूलाई घरमा गएर पनि यसरी तयारी गर्नुपर्छ है भन्ने कुराहरू शिक्षकले गर्नु पर्यो।
त्यति कुरा गरेपछि चाहिँ समग्र शैक्षिक प्रणाली सुधार हुन्छ।
अहिलेको अवस्थामा यति गर्न सक्यौँ भने पनि धेरै सुधार हुन्छ।
समाजको पाटोलाई पनि अलिकति हामीले हेरौँ न, यसलाई कसरी जान सकिन्छ, समाजले चाहिँ अब जसो कता चाहिँ जाँदैछ शिक्षा प्रणाली भन्ने कुरामा समाजले हेर्नुपर्छ कि पर्दैन?
हजुर, समुदाय त छँदैछ, समुदायले बाहिर सहयोग गर्ने हो होइन।
समुदायले सहयोग गर्ने भनेको बाहिरी पाटो हो र उनले त्यो स्कुलको लागि सेवा सुविधाहरू सम्पूर्ण रूपमा पुर्याउने हो होइन। त्यसैले बाहिरी पाटोभन्दा पनि बच्चाको सिकाइमा बढी भनेको तिनवटा कुरा हुन्छ होइन, जुन अभिभावकको कुरा हो, विद्यार्थी स्वयं हो र शिक्षक हो होइन।
विद्यार्थीको कुरा।
यी तीन पाटोले राम्रोसित काम गर्यो भने, तीन पाटो बढी जवाबदेही भयो भने अनि अरूले सहयोग गर्नुपर्छ। अरू बाहिरी जुन समुदाय हो, सरकार हो, शिक्षामा काम गर्ने सम्पूर्ण सरकारी गैर सरकारी निकायहरू हुन्, तिनीहरू सबैले बाहिरी रूपमा सहयोग गर्नुपर्छ। तर विशेष बढी लाग्नुपर्ने भनेको विद्यार्थी स्वयं हो, शिक्षक हो र अभिभावक हो। यी तिनवटा पाटोलाई बढी हामीले जवाबदेही बनायौँ र उनीहरू बढी जवाबदेही भयो भने बच्चाको सिकाइमा सुधार हुन्छ।
त्यस्तो यो तिनवटा पाटा मध्येको एउटा पाटा स्थानीय सरकार पनि हो, त्यो पाटामा तपाईँ पनि हुनुहुन्छ अहिले हो।
हजुर,
समग्र चाहिँ शैक्षिक अवस्था के गर्ने र विद्यार्थीको भविष्यलाई कतातिर लैजाने भन्ने कुरा जिम्मेवारी तपाईँको पनि छ, शिक्षा महाशाखाको पनि हो त्यो जिम्मेवारी।
एकदम एकदमै सर, एकदम।
तपाईँ मैले चाहिँ शिक्षा सुधारका लागि यो काम गरेको छु अथवा सन्तुष्ट हुने पाटो तपाईँले पाउनुभयो कि भएन त्यो चाहिँ कुर्सीमा बस्दै गर्दा?
हामीले धेरै प्रयास गरेका छौँ होइन, र यो अलिकति यो कोभिडदेखि सुरु गरौँ होइन। कोभिडले गर्दा शिक्षा क्षेत्रमा अलिकति समस्या ल्यायो। जस्तै स्वास्थ्य क्षेत्रमा सुधार भयो होइन, स्वास्थ्यमा केही सुधार गर्न सकियो भने शिक्षा क्षेत्र चाहिँ अलिकति बिग्रिएर गयो, किनकि 2 वर्षसम्म बच्चाहरूले केही सिकेनन्। त्यो सिकाइ जुन मा खडेरी परेको छ त्यसलाई पूर्ति गर्नको लागि अलिकति काम हामीले गरेका छौँ र त्यो अझै पनि यस्तो शिक्षा क्षेत्र भनेको तुरुन्तै रिकभर हुने चिज होइन, किनकि सिकाइको कुरा हो, त्यसले लङ टर्म असर गर्छ होइन। त्यसैले गर्दा हामीले बच्चाको त्यो कोभिडको बेलामा के असर गर्यो भन्ने कुराहरू, उनीहरूको सिकाइ अवस्था कस्तो छ भनेर डायग्नोसिस गरेका छौँ र त्यो डायग्नोसिसको आधारमा उनीहरूको के ग्याप छ भन्ने कुरा अब हामी क्रमशः सुधार गर्दैछौँ। भर्खर भर्खर सुधार भयो हुनाले त्यो यो रिजल्टमा त्यो पनि।
सर, मैले यहीँनिर एउटा बुझ्न खोजेको कुरा, जस्तो अब हामीले त्यो यो कोभिड पछिको समयमा चाहिँ देखिएका शिक्षामा के के समस्याहरू देखा परेका छन्, यसको चाहिँ हामी चाहिँ शोध अनुसन्धान र यसको चाहिँ त्यो समाधानको उपायतिर लागेका छौँ पनि भन्नुभयो।
हजुर हजुर हजुर
तर यो रिजल्ट हेर्ने बेला र पढाइको यो तौर तरिका हेर्ने बेला अब कोभिड पछिको एसईको रिजल्ट आउने बेला चाहिँ सामुदायिक विद्यालयको रिजल्ट कमजोर हुने है, अनि अर्को चाहिँ निजी विद्यालयको चाहिँ नतिजा चाहिँ सुधारोन्मुख हुने, त्यस्तो पनि त देखियो नि।
हजुर।
यसलाई चाहिँ कोभिड र यो रिजल्टसँग र पढाइसँग त कहाँतिर चाहिँ अलि अप्ठ्यारो अथवा नमिलेको कुरा के रहेछ र?
यस्तो हो, निजीमा जो बच्चाहरू पढ्न जान्छन् तिनीहरूको अभिभावक पनि बढी सचेत छन्, उनीहरूले घरमा पनि पढ्ने व्यवस्था गरे होइन।
हजुर,
र सामुदायिक विद्यालयमा यस्ता बच्चा जान्छन् जो विद्यालयको मात्र भर पर्छन्, घरमा उनीहरूको पढ्ने वातावरण खासै छैन।
छैन।
त्यसले गर्दा सामुदायिक स्कुलमा त्यो समस्या भएको हो होइन। स्कुलकै क्रियाकलापमा बढी भर गर्छन् कि सामुदायिक विद्यालयहरूमा, र निजी जुन गर्छन् घरमा पनि व्यवस्था गर्छन्। निजीमा अनलाइनको पनि सुविधा भयो, त्यति बेला सबै स्कुलहरूमा इन्टरनेटको सुविधा थिएन, क्रमशः सुधार गरियो होइन।
हजुर
अहिले त सबै स्कुलहरूमा लगभग लगभग यो इन्टरनेटको सुविधा भएर उनीहरूलाई अरू सूचना सञ्चारको माध्यमबाट पनि पढाइमा संलग्न गराइएको छ होइन। र त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि शिक्षकहरूलाई पनि यो सूचना प्रविधिबाट कसरी दूर शिक्षाबाट पनि बच्चाहरूलाई शिक्षा दिन सकिन्छ अनि अभिभावकलाई पनि सचेत गराउने कामहरूमा हामी लागिरहेका छौँ। र अब हामी के गर्दैछौँ भन्दाखेरि शिक्षकको क्षमता विकास गर्ने, विद्यालयको क्षमता विकास गर्ने, उनीहरूको भौतिक सुधारलाई बढी प्रायोरिटी दिने र त्यसपछि जुन हामीले 8 क्लासको पनि पहिला रिजल्ट हेरेर हामीले विश्लेषण गरेका थियौँ, अहिले 10 कक्षाको पनि रिजल्ट विश्लेषण गरेका छौँ, कमजोर देखिएको छ।
हजुर।
त्यसले गर्दा अब प्रज्यूहरूसँग हामी सम्झौता गर्दैछौँ, कार्य सम्पादनको सम्झौता गर्दैछौँ, तपाईँहरूले यति काम गर्नुपर्छ है भनेर उहाँहरूसँग यो सही सत्रमा हामी सम्झौता गरेर उहाँहरूले त्यो अनुसारको काम गर्नुहुन्छ गर्नुहुन्न नियमित अनुगमन गरेर उहाँहरूलाई हजुर हजुर
त्यो नगरेपछि होइन तपाईँहरूले चाहिँ कार्य सम्पादन चाहिँ ठिक भएन भने के गर्नुहुन्छ?
अब उहाँहरूसँग छलफल गरेर उहाँलाई के गर्न सकिन्छ, राम्रो काम गर्दै जानुहुन्छ, सुधार गर्नुहुन्छ भने उहाँहरूलाई हामी प्रोत्साहन गर्दै जान्छौँ र उहाँलाई थप जिम्मेवारीमा हरेक काममा सपोर्ट गर्दै जान्छौँ। अब कार्य सम्पादन सम्झौता राम्रो देखिएन, उहाँले त्यो स्कुललाई राम्रो बनाउन सक्नु भएन भने उहाँ अर्को मान्छे ल्याउनु पर्ने अवस्था पनि आउन सक्छ।
जब त्यहाँबाट सरुवा गएर पठाउनु, फेरि त्यहाँबाट सरुवा अथवा चाहिँ कारबाहीको प्रोसेस गए पनि त भोलि बिहान त फेरि अर्को ठाउँको विद्यालयको हालत पनि त त्यही होला नि त।
हजुर, होइन, प्रको कुरा हो। प्रमा त प्र हो त्यो स्कुललाई बढी प्रशासनिक रूपमा होइन, प्राविधिक रूपमा, शैक्षिक रूपमा, सबै रूपमा गाइड गर्नेको प्र हो। प्रले चाह्यो भने सुधार हुन सक्छ भन्ने, त्यसैले हामी प्रसँग सम्झौता गर्छौँ र प्रज्यूहरूले के अरे स्कुलको अरू टिचरहरूसँग गर्नुहुन्छ होइन।
कसरी चाहिँ गर्न सक्छ आफ्ना चाहिँ स्कुल शिक्षकहरूसँग?
त्यसैले गर्दा अब त्यो त्यसरी उहाँहरूको जवाबदेही बनायो भने उहाँहरू जवाबदेही बन्नुहुन्छ र शिक्षामा केही सुधार हुन्छ भन्ने हाम्रो अपेक्षा हो।
जस्तो एसईको रिजल्ट आइसकेपछि चाहिँ अब सम्बन्धित चाहिँ सामुदायिक विद्यालयको हकमा चाहिँ अब शिक्षकहरूको चर्को आलोचना हुने गरेको देखिन्छ होइन।
एकदम छ।
हिजो आज यो पिरियडमा चलिराखेको छ होइन, शिक्षकहरूलाई चाहिँ आलोचना गर्ने तर त्यो खालको चाहिँ अवस्था सिर्जना भएको छ। खासमा चाहिँ अभिभावकले अथवा स्वयं विद्यार्थीले भनेको जस्तै शिक्षककै कारणले चाहिँ नतिजा कमजोर भए हो कि के लाग्छ तपाईँलाई?
होइन, शिक्षककै कारणले मात्र होइन त्यो त। त्यही मैले अघि नै भने नि, के अरे तिनटै पाटो, विद्यार्थी, त्यसपछि शिक्षक, त्यसपछि अभिभावक, यी तिनटै पाटोको बढी जवाबदेही बन्नुपर्ने हुन्छ होइन। त्यसैले गर्दा सबै आफ्नो ठाउँमा राम्रोसित जवाबदेही भएर त्यो सिकाइ वातावरणहरू तयार गरेर सिकाइमा बच्चाहरूको संलग्नता, अभिभावकको संलग्नता र शिक्षकको संलग्नता बढी भयो भने मात्र सिकाइ राम्रो हुने हो। त्यसैले शिक्षक मात्र यसमा दोष हुँदैनन् र जस उहाँहरूको जवाबदेहिता त छ कक्षा कोठाभित्र।
शिक्षकको सरले बचाउ गरे त होइन नि,
होइन होइन होइन, जस्तै मान्छे न के अरे दिनदिनै स्कुल आए पो बच्चा उसले सिक्न सक्छ नि त होइन। अभिभावकले दिनदिनै स्कुल पठाउने वातावरण हुनु पर्यो। हाम्रो स्कुलहरूमा त त्यो वातावरण कतिपय वातावरण स्कुलमा त्यो छैन कि नियमित त स्कुल आउनु पऱ्यो नि। नियमित स्कुल आएर पढे पो उनीहरूले सिक्न सक्छन् होइन।
अनि
कहिले आउने कहिले नआउने गर्दा त सिक्न सक्दैन नि त। त्यो त अभिभावक पनि जवाबदेही हुनु पर्यो, दिनदिनै स्कुल त पठाइदिनु पर्यो, घरमा पनि पढ्ने वातावरण दिनु पर्यो होइन। त्यस्तै गरेर विद्यार्थी पनि त पढ्नुपर्छ भन्ने किसिमको हुनु पऱ्यो नि होइन। अब घरबाट जाने, बाटोमा खेल्ने, राम्रोसित नपढिदिने, उसले सिकाइमा ध्यान नदिने भने त उसले सिक्न सक्दैन। त्यस्तै अब शिक्षक पनि लाग्नु पऱ्यो, उसले पनि राम्रोसित पढाउनु पऱ्यो, किनकि मुख्य रूपमा त्यो केन्द्रमा सिकाउने व्यक्ति त शिक्षक नै हुनुहुन्छ। त्यसैले बढी जवाबदेही समुदायले खोजेको जवाबदेही पनि त्यही हो होइन। किनकि सिकाउने काममा त शिक्षक नै हुनुहुन्छ नि होइन। त्यसैले समाजले के छ तर शिक्षक बढी जिम्मेवार छ भन्ने सोचेको हो होइन। तर शिक्षकको पाटो मात्र होइन होइन होइन, जो शिक्षक मुख्य पाटो चाहिँ हो, सबै कुरा चाहिँ होइन होइन, सबै कुरा चाहिँ होइन भन्ने मात्र।
होइन भनेरलाई सबै कुरा चाहिँ अब सबै कुरा चाहिँ होइन भने मैले यहाँनिर अर्को प्रसङ्ग पनि जोड्न खोजेँ।
हजुर
अहिले असारको टाइम समय छ, अब क्लोजिङको टाइममा पनि चाहिँ सुरु भएको छ, स्थानीय तहहरूले चाहिँ भुक्तानी दिने प्रक्रिया पनि सुरु भएको छ।
हजुर
अहिले पनि तपाईँहरूले चाहिँ खाजा दिवा खाजा कार्यक्रमहरू लगायतका भौतिक पूर्वाधार थुप्रै चाहिँ फर्चोट गर्ने अवस्था छ।
हजुर,
सेवा सुविधाका हिसाबले चाहिँ सामुदायिक विद्यालयहरूलाई चाहिँ दिनेमा कतै चाहिँ राज्यबाट कमजोर छ जस्तो लाग्दैन होइन, दिइराखेको छ राज्यले, खाजा त्यो सबै कुरा चाहिँ तपाईँहरूले दिनुभएको छ।
एकदम एकदम। खाजा दिइएको छ होइन, सेनिटरी प्याड छ होइन।
तर यतिका सेवा सुविधा हुँदा पनि निजी र सामुदायिक विद्यालयको पढाइमा कहाँनिर चाहिँ अन्तर भयो हुने रहेछ यो कुरामा?
मैले त अघिदेखि नै हजुरलाई यही कुरालाई विश्लेषण गर्दैछु नि त।
हो, यही कुरामा अलिक निचोटमा पुग्न खोजेको।
यही कुरामा हजुरसँग म विश्लेषण गर्दैछु कि किनकि जुन निजी विद्यालयमा आउने बच्चाका अभिभावकहरूको होइन, त्यसले पनि अलिकति
अनि त्यहाँ त जस्तो एउटा चाहिँ त्यो निजी विद्यालयमा पढाउने, त्यो एउटा चाहिँ अटो चलाउने अथवा रिक्सा चलाउनेको छोरो पनि अहिले चाहिँ निजी विद्यालयमा पढ्दैछ भनेपछि उसको चाहिँ चेतनाको त कहाँनिर चाहिँ अभाव, उसले पढाउनु पर्छ भन्ने कुरा त उसमा पनि त छ नि होइन।
हजुर हजुर
कहाँनिर चाहिँ अलिक कमजोर भयो जो चाहिँ सामुदायिक विद्यालयमा चाहिँ पढाइरहेको चाहिँ अभिभावकले चाहिँ सोच्ने नसक्ने भन्ने त हुँदैन होला नि त।
नियमित स्कुल आएको छैनन् क्या बच्चाहरू, र उनीहरूलाई घरमा पढ्ने वातावरण खासै छैन, त्यसले पनि असर गरेको छ होइन। जो निजी स्कुलमा गइरहेछन् रिक्साकै भए पनि उनीहरूले ल पढाउनु पर्छ है भन्ने किसिमको चेतना अलिकति छ के, जो उनीहरूले ल पैसा तिरिएको छ नियमित स्कुल पठाउनु पर्छ भन्ने किसिमको धारणा राखेको छ त्यो रिक्सा चालकले पनि होइन।
हजुर, त्यो चेतनाको विकास
तर त्यो अरू बच्चाहरू छन् तिनीहरूको जुन सामुदायिकका बच्चाहरूको त्यो किसिमको अझै पनि
भनेपछि त्यहाँ अभिभावक गैर जिम्मेवारी भयो भन्न खोज्नु भएको?
अभिभावकको पनि एउटा पाटो छ भन्न खोजे। हामी सबै ल सचेत अभिभावक जति सबै सामुदायिक स्कुलमा भर्ना गरौँ न, अनि त्यसपछि सुध्रिएन भने हामी छलफल गर्नुपर्छ। त्यो सामुदायिक स्कुल भनेको त्यो समुदायकै एउटा अङ्ग हो कि समुदाय।
मैले यहीँनिर जोडेँ सर, जस्तो तपाईँको पनि नगरपालिकामा तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँले यद्यपि के गर्नुभयो त्यो अर्को पाटो हो, तर अधिकांश चाहिँ सरकारी रोजगारमा जागिरेमा भएका इभन सबैका छोराछोरी अहिले चाहिँ निजी विद्यालयमा पढाउने एक खालको परिपाटीको विकास भएको छ।
हजुर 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 हजुर
त्यो पढाउने पनि गर्दा सरकारी चाहिँ जागिरे खान्छ, तर पढाउने कहाँ पढाउँछ छोराछोरीलाई? सामुदायिकमा छोडेर चाहिँ निजी विद्यालयमा चाहिँ उसले पढाउने गर्छ।
हजुर।
उसले यही चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्छ भन्नका लागि कस्तो खालको पोलिसी निर्माण गर्नुपर्छ राज्यले यसका लागि?
यस्तो छलफल पनि हुन्छ, तर के भन्दो रहेछन् भन्दाखेरि त्यो कानुनी हिसाबले उनले आफ्नो के अरे अधिकार हो होइन, आफ्नो बच्चा कहाँ पढाउने भन्ने कुरा कुनै पनि व्यक्तिको अधिकारको कुरा हो भन्ने कुरा हुँदो रहेछ। तर त्यो समुदाय मिलेर ल है हामी सबैजना त्यो बच्चालाई सामुदायिक स्कुलमा पढाउँ र त्यो सामुदायिक स्कुल राम्रो बनाउँ भन्नेतिर लाग्यो भने त सुधार हुन्छ होइन। जस्तै उहाँ त्यो पोखरा तनहुँतिर पहिल्यै मैले सुनेको थिएँ होइन, त्यो बुटवललाई भनौँ होइन, यहीँ पनि जस्तै धम्मुजीमै पनि ठिक छ होइन, त्यो के अरे खजुराको ज्ञानोदय छ होइन।
त्यो बुटोल भन्नु न, त्यो बुटोल पालिका।
ती समुदायका मान्छेहरू ल हामी आफ्नो बच्चा जति सबै समुदायमा पढाउँ र समुदायले नै सबै त्यो सहयोग गरौँ भन्ने बित्तिकै त्यो समुदाय स्कुलहरू स्वतः राम्रा हुन्छन् र त्यहाँका बच्चाहरू पनि राम्रा हुन्छन्। समुदायले निगरानी गर्ने बित्तिकै सरहरू पनि त्यहाँ दायाँ बायाँ गर्न पाउनुहुन्न क्या। हाम्रो त्यो समुदाय हामी स्कुलमा अनुगमन गर्न जान्छौँ, उहाँहरूको गुनासो मैले अघि भने जस्तै हो कि एउटा बच्चा एक दिन आउँछ, 7 दिन हराउँछ, कहिले आउँछ कहिले आउँदैन। अब दिनदिनै नआएपछि उनले सिक्न सक्दैनन्, त्यसले त्यो गुनासो पनि गर्नुहुन्छ होइन। त्यसले
यो ड्रप आउटको समस्या समाधान गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ त?
यसको लागि त अभिभावक सचेत बनाउनै पर्ने हो होइन।
सचेत बन्नु पर्यो।
त्यो अभिभावकले निगरानी नगरेसम्म बच्चाहरू नियमित स्कुल जान सक्दैनन्।
फेरि होइन, अभिभावकलाई सचेत पार्ने नाममा जस्तो कतिपय अवस्थामा कस्तो देखिन्छ भन्नुहुन्छ भने अब चाहिँ असारको जेठको वैशाखको महिना चाहिँ गाउँ फर्किने, त्यसपछि तपाईँको मङ्सिर पुस लाग्यो भने इँटा बोक्नका लागि विभिन्न चाहिँ कामकाजमाका लागि बाहिर जाने, यो खालकोले पनि चाहिँ पढाइमा चाहिँ ड्रप आउट हुने समस्यामा अलि बेसी देखिन्छ।
हजुर।
त्यसका कारण यहीँ चाहिँ बसिराख्नका लागि त्यो अवस्था पनि त देखिँदैन नि त। यसलाई चाहिँ कसरी समाधान गर्ने?
त्यसको लागि त हामीले आय आर्जनका कार्यक्रम पनि गरेका छौँ कि त्यो त्यतातिर नलागिकन उहाँहरू सजिलै
बस अन्यत्र गइदिने,
अन्यत्र गइदिनुहुन्छ कि। जस्तै नगरपालिकाले प्रत्येक वर्ष तालिमको व्यवस्था गरेको छ, सिप विकास तालिमहरू प्रशस्त मात्रामा भइरहेछन्। अनि यदि उहाँहरूले केही काम गर्नुहुन्छ भने पनि ऋण दिने व्यवस्था छ, त्यो ऋण लिएर उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। तर त्यतातिर उहाँ लाग्नु भएको छैन
त्यो थाहा नभएर पनि त हुनसक्छ नि।
होइन। थाहा हामीले त सचेत गराएका छौँ नि, उहाँहरूलाई भनेका छौँ, तर खै त्यति चासो दिनुभएको छैन कि अलि बढी मेहनत गर्न नखोजेको हो कि होइन के हो। तर उहाँहरूले चाह्यो भने हामी तालिम पनि दिन सक्छौँ, उहाँहरूलाई लगानी पनि गरिदिन सक्छौँ, त्यस्तो अवस्था छ। तर पनि हामीले त्यो अभिभावकलाई त्यो रूपमा अगाडि बढाउन सकेनौँ अझै पनि।
नेपालगञ्ज उपमहानगरपालिकाले समग्र शैक्षिक सुधारका लागि थालेका प्रयासहरू के के छन्?
हामीले अब भौतिक सुधार राम्रो बनाउनुपर्छ भन्ने छ। जस्तै पहिला पहिला बनेका टिनका छानाहरू थिए जुन यो गर्मी सिजनमा जाडो सिजनमा समस्या हुन्थ्यो, सबैमा फल सिलिङ गर्नुपर्छ भनेर यो वर्ष हामीले धेरै जसोमा फल सिलिङ अब एक दुईवटा बाँकी होला, हामी यो अब आउँदो आर्थिक वर्षमा सबैलाई गर्छौँ। खानेपानीको त्यस्तै सबै विद्यालयहरूमा शौचालयको व्यवस्था छ। भौतिक सुधारमा लगभग लगभग केही एक दुईवटा स्कुल बाहेक भौतिक सुधारमा पनि राम्रो गरेका छौँ। र हामी जहिले पनि सही सत्रको सुरुमा शिक्षकको क्षमता विकास गर्नुपर्छ भनेर क्षमता विकासका कार्यक्रम जस्तै हामीले वैशाख र जेठमा प्रायःजसो अघिल्लो सही सत्रमा पनि यो सही सत्रमा पनि शिक्षकका क्षमता विकासका तालिमहरू गरेका छौँ, उहाँहरूलाई अलि इम्पावर गर्नुपर्छ भनेर। त्यस्तै गरेर विद्यार्थीहरूलाई नियमित गराउनुको लागि अभिभावकहरूसँग बेला बेलामा अन्तर्क्रिया कार्यक्रमहरू गर्ने कार्यक्रमहरू पनि छन्। अरू सङ्घ संस्थासँग मिलेर छात्रवृत्तिको व्यवस्थाहरू पनि छ। एकदम केही तिर्नै नसक्ने अभिभावकहरूका बच्चाहरूलाई सही सामग्री र उनीहरूलाई ड्रेस त्यस्तो किसिमको व्यवस्थाहरू पनि छ। र अब हामी मैले अघि नै भने प्रज्यूहरूसँग कार्य सम्पादन सम्झौता गर्दैछौँ र उहाँहरूले विद्यालयमा सुधार गर्नुपर्छ भनेर लाग्नु भएको छ। हामी प्रत्येक महिनामा प्र मिटिङ गर्छौँ र प्र मिटिङमा त्यो महिनामा भएका शैक्षिक गतिविधिको बारेमा र अब के गर्न सकिन्छ भन्ने कुरा पनि छलफल गर्छौँ र त्यस्तै गरेर अभिभावक व्यवस्थापन समितिसँग पनि हामीले अन्तर्क्रिया गरेका छौँ। अस्ति जेठ महिनामा सबै अभिभावकहरूलाई भेट्न सकियो भने गाउँ के अरे अन्तर्क्रिया गरेर र व्यवस्थापन समितिलाई बोलाएर हामीले शिक्षामा के सुधार गर्न सकिन्छ भनेर छलफल गरेका छौँ भने संस्थागत विद्यालयमा ग्रेडिङ गरेर उनीहरूको न्यूनतम के अरे म्याक्सिमम रूपमा शुल्क निर्धारणका कुराहरू पनि गरेका छौँ र संस्थागत विद्यालयहरूले छात्रवृत्तिलाई व्यवस्थित गर्नुपर्छ भनेर उहाँहरूलाई 10% छात्रवृत्ति कसलाई दिनुभयो, आफ्नो विद्यालय पनि सार्वजनिक गर्नुहोस्, हामी कहाँ पनि पठाउनुहोस् भनेर हामीले भनेका छौँ। त्यसैले गर्दा हाम्रो प्रयास जारी छ। यो एकैचोटि देखिन्न, क्रमशः सुधार हुन्छ भन्ने विद्यार्थी बिस्तारै रिजल्ट आउला भन्ने हाम्रो अपेक्षा छ सर।
बिस्तारै चाहिँ आउला भन्ने छ। जस्तो म अब यो सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना हुने दर पनि घट्दो छ, त्यो आँकडाले देखाउँछ प्रत्येक वर्ष चाहिँ विद्यार्थी घटेको हुन् कि भन्ने छ।
हजुर,
अब यो बाँके जिल्लामा चाहिँ यो विद्यालय मर्जको विद्यार्थी नभएर अथवा चाहिँ विद्यालय मर्ज गर्ने गाभ्ने प्रक्रिया के छ अहिले?
हाम्रो नेपालगञ्ज उपमहानगरपालिका हेर्ने भने पहिला एकचोटि एउटा विद्यालय यो पौरखी भन्ने महिला जुन गृहिणी विद्यालय थियो त्यसलाई गाभेको छ, त्यसपछि गाभेका छैनौँ। तर तह चाहिँ अघिल्लो सही क्षेत्रमा हामीले तह घटाएका छौँ। जस्तै 5 कक्षासम्म चलेका स्कुललाई 1 देखि 3 सम्म अलि बेस बनाउनुपर्छ, 1 देखि 3 आधारभूतभन्दा पनि प्रारम्भिक भन्छ, 1 देखि 3 सम्मको प्रारम्भिक कक्षामा सुधार गर्नुपर्छ भनेर तल्लो तहमा घटाएर त्यसलाई व्यवस्थित गरेका छौँ भने मर्ज नेपालगञ्ज उपमहानगरपालिका अन्य स्कुलहरू भएका छैनन्।
आधारभूत प्रारम्भिक 1-3
र अब हाम्रो अझै हाम्रो अर्को रणनीति के छ भन्दाखेरि अहिले हाम्रो त अभिभावकको सबैको चासो 8 कक्षा 10 कक्षाका रिजल्टहरूमा हुन्छ, तर उनीहरूले सिक्नुपर्ने त 1 देखि 3 सम्म हो नि त, होइन?
हो,
उनीहरूको बेस तयार हुने होइन, जति पनि कदेखि ज्ञसम्मका भए, एदेखि जेडसम्मका भए, 1 देखि 100सम्मका भए, यी अङ्क अक्षरहरूको तयारी गर्ने त त्यो प्रारम्भिक कक्षा हो नि, 1 देखि 3 सम्म।
बाल कक्षा।
1 देखि 3 सम्म सिकेका कुराहरू नै जीवनभरि PhD गरुन्जेलसम्म नै बच्चाहरूले त्यही सिक्ने हो। त्यसैले अब 1 देखि 3लाई बढी फोकस गर्नुपर्छ भनेर EGL programme पनि सपोर्ट गरेको छ युएसएडले। हामी अब त्यसमा केन्द्रित हुन्छौँ र 1 देखि 3 सम्मको सिकाइलाई बढी फोकस गरेर बच्चाको सिकाइमा बढी सुधार गर्नुपर्छ भन्नेतिर लाग्छौँ हामी।
हजुरले प्रारम्भिक बाल कक्षाको कुरा पनि गर्नुभयो होइन, जस्तो 1 देखि 3 सम्मको पनि कुरा गर्नुभयो।
हजुर हजुर
अब यहाँ आउँदै गर्दा चाहिँ तपाईँले चाहिँ हाम्रो अहिले यो समग्र स्थानीय तहले चाहिँ थोरै चाहिँ यो तयारी चाहिँ देखियो, तर कक्षा 5 को रिजल्ट सुधार गर्नका लागि त्यो खालको तयारी छैन किन?
हजुर। 5 कक्षालाई त्यति फोकस गरेका छैनौँ हामीले, 1 देखि 3 सम्मलाई बढी फोकस गरेको।
3 सम्मको तर रिजल्ट हेर्नुपर्ने कक्षा 5 देखि पनि हो नि त होइन।
हजुर। अब हामी
अब अहिले चाहिँ पछिल्लो समय 8लाई अलि बेसी चाहिँ हेरिने गरेको छ, तर 5लाई पनि अलिकति चाहिँ तलतिर चाहिँ ध्यान दिने हो भने त समग्र चाहिँ एसीसम्मको कुरालाई चाहिँ जोड्न सकिन्थ्यो नि त।
हजुर।
किन हामी यो कक्षा 5लाई चाहिँ यो चाहिँ भइहाल्छ भन्नेतिर गयौँ?
अब 1 देखि 3 मा फोकस गऱ्यौँ भने त्यसको रिजल्ट कस्तो छ भनेर हामी 4 5 मा हेरिहाल्छौँ, त्यो त हेर्नुपर्ने हुन्छ। किनकि 1 देखि 3 मा बढी लगानी गर्ने होइन, 1 देखि 3 मा लगानी गरिसकेपछि उहाँहरूलाई बढी फोकस गरेपछि होइन, सरहरूलाई पनि अभिभावकलाई पनि 1 देखि 3 मा फोकस गर्नुहोस् भनेपछि त त्यसको नतिजा कस्तो भयो भने त 4 5 मा त हेर्नै पर्ने हुन्छ। त्यो हामी हेर्छौँ सर अबदेखि।
यो दिवा खाजा कार्यक्रम अहिले पनि तपाईँहरूले पनि चलाइराख्नु भएको छ अनि यो सबैभन्दा चाहिँ समस्याको विषय पनि दिवा खाजाकै समस्या छ अहिले समग्र विद्यालयमा हेर्ने हो भने।
हजुर हजुर।
अभिभावकले चाहिँ यो 15 रुपियाँले केही पनि हुँदैन भन्ने अभिभावकको गुनासो छ। त्यो अभिभावकको गुनासो शिक्षकसम्म आइपुग्छ भने शिक्षकले फेरि शिक्षा महाशाखासम्म लैजाने चाहिँ यो खालको समस्या पनि छ। अर्को कुरा, यो विद्यालयसम्म पुर्याउनका लागि बालबालिकालाई कम्तीमा भर्ना गर्नुपर्छ भन्ने उद्देश्यले सरकारले दिवा खाजा कार्यक्रम सञ्चालन गरेको हो।
एकदम।
तर यो कार्यक्रमले विद्यार्थीलाई स्कुलसम्म ल्याउनका लागि कति चाहिँ सफल भयो? र अर्को कुरा, अब यो नपुगेको खाजा चाहिँ जुन खर्च छ यसको व्यवस्थापनका लागि स्थानीय निकाय र सरकारले किन चाहिँ चासो दिन नसकेको अथवा यसमा थप बजेट व्यवस्थापन गर्न किन नसकेको, यसका कारणहरू के हुन्?
यो दिवा खाजालाई हेर्ने भने म पहिलेको कुरा सम्झिन्छु कि हामी मिटिङ गर्थ्यौँ पहिला पनि, म यहाँ शिक्षा कार्यालयमा पनि बसेँ पहिला, यो स्थानीय तह नहुँदै होइन।
स्थानीय त नहुँदै
उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि दिवा खाजा भइदिएको भए बच्चाहरू नियमित आउँथ्यो होलान् होइन भन्नुहुन्थ्यो के।
आउँथे,
अनि ती अब देशभरिकै यस्तै सुझावले गर्दा सायद यो दिवा खाजा कार्यक्रम लागू भयो होइन। अहिले हजुरले भने जस्तै विद्यालयमा व्यवस्थापन गर्न गाह्रो भइरहेको छ, ठुलै समस्या भएको छ र यसको लागि हामीले वडा कार्यालयहरूसँग पनि समन्वय गर्नुहोस् भनेका छौँ स्कुललाई होइन।
समस्या छ, ठुलै समस्या छ।
जुन रकमको कुरा छ त्यो रकम थोरै देखिए पनि तर समग्रमा एकैचोटि बनाउँदाखेरि जुन एकैचोटि बनाइन्छ होलमा बनाउँदाखेरि चाहिँ पुग्दो रहेछ होइन।
एकैचोटि होलमा
तर त्यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ अलिकति गाह्रो भएको छ कि त्यो पकाउने मान्छे चाहियो, बाँड्ने मान्छे चाहियो, भाँडा चाहियो होइन।
ध्यान गाह्रो छ।
अब पढाउने मान्छे त्यतातिर लाग्ने भने त होइन पढाउन गाह्रो हुने, त्यसको लागि हामीले छुट्टै भान्सा कोठा पनि बनाएका छैनौँ होइन, पकाउने मान्छे पनि तयार गरिदिएका छैनौँ, त्यो चाहिँ अलिकति समस्या छ। तर रकमकै अभावले नपुग भएको भन्ने कुरा चाहिँ अलिकति कमै छ, तर यसलाई व्यवस्थापनको कुरा चाहिँ
अनि मैले विद्यालय चाहिँ यही खाजा कार्यक्रमले चाहिँ विद्यार्थीहरू स्कुलसम्म आउने दर कस्तो छ भन्ने कुरा पनि राखेँ।
ए त्यो त बढेको छ। त्यो खाजाको कारणले स्कुलको आउने दर पहिलेभन्दा अलिकति बढेको छ, सुधार चाहिँ भएको छ।
ए, यो चाहिँ सुधार चाहिँ यसलाई नियमित चाहिँ गर्न चाहिँ सक्यो भने,
त्यो खाजा कार्यक्रमले सुधार नियमित गर्न सकियो भने, त्यसलाई व्यवस्थापन गर्न सकियो भने यसले चाहिँ उस्तै भएको छ, सुधार चाहिँ भएको छ।
जस्तो अब तपाईँ खेलकुद महाशाखासँग पनि तपाईँ जोडिनु भएको छ, अब यो उपमहानगरपालिकाभित्रमा रहेका सामुदायिक विद्यालयभित्रमा खेलाडी उत्पादन गर्नका लागि कस्ता खालका कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ?
हजुर। अन्य कार्यक्रमहरू त विद्यालयले आफैले गर्छन्, अतिरिक्त क्रियाकलापका कुराहरू, र हामीले प्रत्येक वर्ष त्यो राष्ट्रपति रनिङ सिल्ड छनौट तथा मेयर कप खेलकुद प्रतियोगिता भनेर प्रत्येक वर्ष गर्ने छौँ। त्यसबाट छनौट हुन्छन्। अब छनौट भएका विद्यार्थीहरू जिल्लामा जान्छन्, त्यो जिल्लाबाट छनौट भयो भने प्रदेशमा जान्छन् र प्रदेशबाट छनौट भयो भने राष्ट्रिय स्तरमा गएर कम्पिटिसन गरेर उहाँहरू राष्ट्रिय स्तरका खेलाडीको रूपमा विकास हुन्छ। त्यसको लागि विद्यालयहरूमा जुन आवश्यकता अनुसारको सामग्री छ, गत वर्ष पनि हामीले केही स्कुलहरूलाई खेलकुद सामग्रीहरू बाँड्यौँ। उनीहरूले महसुस गरे भने हामी खेलकुद सामग्री वितरण गर्न, उनीहरूले आवश्यक ठाने भने अतिरिक्त क्रियाकलापमा सहयोग गर्न नेपालगञ्ज उपमहानगरपालिका लागिरहेछ।
छोटकरीमा तपाईँले जवाफ दिनुहोला। जस्तो फरक क्षमता भएका विद्यार्थीको पढाइको विषयमा अलि धेरै नै समस्या छ। अहिले पनि डिसेबल विद्यार्थीहरू तपाईँको हाम्रो गाउँ समाजमा पनि अहिले पनि देखिन्छ, तर उनीहरूले पढ्न पाएको स्थिति छैन।
हजुर।
यो जिम्मेवार भनेको स्थानीय निकायको पनि हो, शिक्षा महाशाखाको पनि हो। एउटा कुरा यसको व्यवस्थापनका लागि अब कसरी गर्न सकिन्छ अथवा के गरिराख्नु भएको छ एउटा यो पाटो, र अब समग्र चाहिँ शैक्षिक सुधारका लागि के गर्नुपर्छ, कसको भूमिका के हुन्छ, यो दुईटा कुराको जवाफ चाहिँ दिनुहोस्।
यो हाम्रो यो के अरे जुन अपाङ्गता भएका बालबालिकाहरूको समस्या छ र यसको लागि तिनवटा स्रोत कक्षाहरू छन् हाम्रो नेपालगञ्जमा। एउटा यो देउता दिन मावि लग्दोवा छ, त्यसमा पनि के अरे ऊ बहिरासँग सम्बन्धित समस्या भएको बच्चाहरूको त्यहाँ स्रोत कक्षा छ। त्यस्तै दृष्टिविहीनहरूको समस्या के अरे स्रोत कक्षाको रूपमा मङ्गल स्कुलमा छ भने सरस्वती प्राविमा अन्य बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको त्यहाँ छ। यी कक्षा सञ्चालनमा छन् र मङ्गलमा त अलि बढी व्यवस्थित नै छ, त्यहाँ दृष्टिविहीनहरूको टिचरहरूको पनि व्यवस्था हुन्छ। तर यो जुन बहिरा बालबालिकाहरूको छ उहाँहरूको लागि साङ्केतिक भाषाको शिक्षकको लागि अलिकति समस्या भएको छ, तालिम दिनुपर्ने अवस्था छ। जस्तै एकजना भए पनि त्यो एउटा कक्षामा हुँदो रहेछ अनि त्यो कक्षा त बढ्दै जान्छ। अब माथिल्लो कक्षामा त सबै विषयमा त ट्यालेन्ट हुनुहुन्न नि त त्यो के अरे साङ्केतिक भाषा सिकेको सर, त्यसैले अब सबै टिचरलाई तालिम दिनुपर्ने अवस्था छ, त्यो त्यतातिर पनि लाग्नुपर्छ भन्ने मेन पावरको लागि पर्याप्त मात्रामा गरेका छैनौँ र
बढ्दै
यो डेग मार्फत डाटाहरू गत वर्ष सङ्कलन गरेका छौँ र अझै पनि धेरै बालबालिकाहरू विद्यालय बाहिर छन्, तिनीहरूलाई अब ल्याउनको लागि हामी प्रयास गर्छौँ। भने अर्को अब समग्र सही सुधारको लागि सबैजना लाग्नुपर्छ है।
समग्र शैक्षिक
हामी राज्यको तर्फबाट, सरकारको तर्फबाट, तिनटै सरकारको तर्फबाट लगानी पनि बढाउनुपर्छ र सेवा सुविधाहरू पनि गर्नुपर्छ र विद्यालयको भौतिक सुधारका कुराहरू र मेन पावरका कुराहरू। अर्को हाम्रो नेपालगञ्जमा देखिएको कुरा भनेको शिक्षक मावि तहमा अझै पनि 8वटा विद्यालयमा काहीँ 2 जना छन्, काहीँ 3 जना छन्, शिक्षकहरू पर्याप्त मात्रामा छैनन्, त्यो शिक्षक दिन सकिएको छैन, त्यो शिक्षकको अभाव पनि स्कुलहरूले झेलिरहेका छन्। अब शिक्षकहरूलाई शिक्षक पूर्ति गर्नुपर्नेछ र उहाँहरूको क्षमता विकास गर्नुपर्छ र मुख्य रूपमा जुन समाजकै उदाहरणीय व्यक्ति हुनुहुन्छ टिचर होइन, शिक्षक नै लाग्नुपर्छ, त्यहाँको प्रवाह लाग्नुपर्छ र हामी जति बाहिरबाट सपोर्ट गरे पनि काम गर्ने भनेको त त्यो विद्यालयभित्र रहेको आदरणीय सरहरू नै हुनुहुन्छ। शिक्षकहरू लाग्नुभयो, उहाँहरूले मेहनत गर्नुभयो, उहाँहरूले विद्यार्थीहरूलाई सिकाइमा बढी संलग्न गराउनु भयो भने यो सुधार अवश्य छ। त्यसको लागि शिक्षक समुदायलाई म विनम्र अनुरोध गर्छु कि उहाँहरू नै बढीभन्दा बढी लाग्नु पऱ्यो र बच्चाको सिकाइमा संलग्न हुनु पऱ्यो र अरू कुराहरू भन्दा पनि बच्चाको सिकाइलाई ध्यान दिनु पऱ्यो भन्ने म अनुरोध गर्छु। र हामी सम्पूर्ण शिक्षामा काम गर्ने सबैले पनि उहाँहरूलाई काम गर्ने कसरी काम गराउन सकिन्छ वातावरण दिनु पऱ्यो र अभिभावकहरू पनि अब बच्चाको सिकाइमा जोडिनु पऱ्यो, घरमा पढ्ने वातावरण दिनु पऱ्यो र नियमित स्कुल पठाउने काम चाहिँ गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो।
वातावरण कुरामा चाहिँ ध्यान दिनु, एकपटक चाहिँ अभिभावक पनि विद्यालयसम्म जानु पर्यो हैन।
हजुर, जानु पऱ्यो।
त्यही दर्शकहरू, आजको बसाइमा हामीले सामुदायिक विद्यालयको पठन पाठन सुधारका लागि स्थानीय तहबाट कस्ता खालका प्रयास गर्नुपर्छ र स्थानीय तहले थालेका प्रयासहरू के कस्ता छन् भन्ने विषयमा नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख आदरणीय गोरखबहादुर थापासँग छलफल र कुराकानी गरेका छौँ। आजको बिहानी संवादमा यो समय र संवादका लागि समय दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद सर, मलाई पनि यहाँ आएर यो सबैको अगाडि होइन नेपालगञ्ज उपमहानगरको शिक्षाको बारेमा र अब कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा जुन छलफल गर्ने अवसर दिनुभयो, यहाँ केही आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि म एनटिभी कोहलपुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, यही बसाई र छलफलसँगै बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण श्रृङ्खलाहरू आजलाई यति नै सकिन्छन्। अब बिहान 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक जनक नेपाली पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।